ल नमस्ते, म दीपिका भुजेल। आज मैले नेवारी ड्रेस लगाएको कस्तो देखिरहेछ, कस्तो देखिरहेछ। हामी भुजेल हो त्यही पनि।
म चाहिँ खिचेको मान्छे।
ऊ चाहिँ मेरो आजको क्यामेराम्यान। मेरो चाहिँ फोटो सुट सकिसक्यो, अब म जान्छु कविताको घर। म भेटौँ है त कवितालाई।
दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। हामी यतिखेर चाहिँ कविताको मम्मीले अटोमा एक अटो आफ्नो पुरानो सामानहरू यो बनिरहेको नयाँ घरमा लिएर आइसकेपछि जहाँ हामी आएको छौँ, उसको सामानहरू सिराने पनि पुरै कत्लै मतलै धुलै डसनाहरू पनि फोरै फोहोर पुराना डसनाहरू रहेछन्, त्यही पनि आफै सुत्न चाहियो। त्यही भएको हुनाले उहाँले आफ्नो सामान माल सामानलाई उहाँ गाईघाटमा बसिरहेको कोठादेखि यहाँ लिएर आउनुभएको रहेछ। र अब ठिकै छ, पुरानो सामानहरू पनि नयाँ नहुँदैसम्म फाक्ने कुरो पनि भएन, त्यसलाई चाहिँ धोइधाई पारेर अलिकति राम्रो बनाउनु पर्यो। तर एकदमै त्यो चाहिँ पुरानो चाहिँ भइसकेको रहेछ। र हामी यहाँ सामानहरू पनि सार्ने छौँ, भित्र राख्नेछौँ। र यहाँ अब कविता बबिताको यो खाटहरू जोडेर होइन, उनीहरूलाई चाहिँ सबै कुरा हामीले चाहिँ एकदम ठिक बनाउनेछौँ। र हाम्रो कविता चाहिँ यसपालि पुक्लुक्क मोटाएर यो आँखाको डाँडीहरू मासुले पुरिसकेको छ। कस्तो खतरा भएको छ। यो बबिता हुन्, बबिताको बरु केही भएको छैन, यो रुन्ची रोको रोइ गर्छिन्। कविताको चाहिँ यस्तो पुरै नाक साक डाँडी नै पुरिसकेको छ है। अनि हामी यहाँ नजिक यो सबै सामानहरू जोडिदिएपछि हामी घर जानेछौँ। र भोलि चाहिँ उसको घरमा फेरि हामी केही सामानहरू लिएर उनीहरूलाई चाहिँ अब रासनहरू त किनिदिइसकेका छौँ, हामी उनीहरूलाई चाहिँ मासु किनिदिने विचार गरेछौँ। दिपिका बहिनी र मैले एक एक किलो मैले खसीको र उसले दिपिका बहिनीले चाहिँ सुँगुरको मासु त्यो लिएर पनि आउनेछौँ। त्यो दृश्य खेर चाहिँ यहाँ कविता तामाङको मम्मीले चाहिँ उसको कोठामा बसिरहेको ओढ्ने ओछ्याउने जे जस्तो छ हाडा भाँडाहरू लिएर आएको छ होइन। यहाँ नजिक भर्खरै मात्र लिएर सिलौटो पनि पो रहेछ त हौ, लिएर आएको छ। अनि यो झार्दैछ, हामी पनि यहाँ आइपुगेको छौँ उनीहरू आइसकेपछि।
ल ल ओसार्ने सामान
अनि यो पलङ त आफ्नो होइन भने होइन,
यो सबै ऋण उठाएको,
ऋण उठाएको।
काम गरेको नतिरेको उठाउँदै हिँड्दै
अनि के यो के बहिनी कि कसको भनेको थियो होइन र?
होइन,
होइन,
काम गरेको उठाएको सबै।
काम गरेको उठाएको,
एक ठाउँ त उठाउनु पाएन, त्यहाँको त नम्बर पाएन, न त्यहाँ पनि जान्थ्यो उठाउनु।
उठाउनु पर्छ त काम गरेको त नि। ए ल ल, खोइ कविता बबिता यो हलम हलम बोकेर लगा ल, यो हामी पनि सघाइदिन्छौँ। त्यो बडा मुनि झार्नु भन
सक्ने सक्ने त पुगिन्छ।
म सक्दिनँ के पनि।
सक्दैनौ? ल म्याट पनि रहेछ।
ल सम्पत्ति आयो, सम्पत्ति
ए सम्पत्तिहरू आएछ, ल ल ल ल ल सम्पत्तिहरू झिकौँ। यो जाँड पकाउने रहेछ नि त त्यो। ल बोका बबिता बोका, नाङ्लो पनि रहेछ।
सम्पत्ति नभई हुन्न, जीवनमा सम्पत्ति नै चाहिन्छ है।
बिचरा। ए जाँड पकाउने सेटै रहेछ नि त। ल हिजो चाहिँ हतार हतार भएकोले केही सामान ल्याएको थिएन, आज चाहिँ होइन जे जस्तो आफ्नो छ। यस्तो थाल पनि रहेछ, यो कालो न कालो थाल, यस्तैमा खाने हो।
त्यस्तोमा त हो त, गरिब दुखी भएपछि केमा खान्छ?
यो घोट्दा जाँदैन,
त्यो भोजनु मिहिनेत चाहिन्छ नि, दिन लाग्छ अरे क्या।
यो मजाले घोट्नु यस्तोमा। यो के आएको छ?
सम्पत्ति
ए के हो त यो? आमामामामा यो यस्तो फोहोर छ त सिरानी त, सबै मयाल मयाल लागेछ त।
धेरै वर्ष भयो क्या नधुएको।
ब्ल्याङ्केट यसलाई खोल लगाउनु, त्यही पनि यस्तो पनि सिरानी हुन्छ त। दुईटा सिरानी मैले किन्दैछु हिजो, राम्रो राम्रो होइन। अब यसलाई पनि उ गर्नु, यो त के हो त? यो डसना ब्ल्याङ्केट पनि यस्तो खतम रहेछ नि त। यस्तोमा त झन् रोग आउँछ। यो एकचोटि उता खोला छ ठुलो होइन, यहाँ लगेर यो धोर सुकाउनु ल, यो उयो तारहरूमा, त्यहाँ तारहरूमा सुनेको? यस्तोमा त यो यस्तो फोहोर भयो भने रोग आउँछ के। यो पुरानै भए पनि मजाले धोर यो निकाल्नु पर्यो।
यो चाहिँ निकाल्नु पर्छ
खोइ छोड त, तिमी सक्दैन होला, म निकालिदिन्छु। के के चाहिने मान्छेलाई होइन, गरम सिलौटो हो यो।
अनि
ल यो म लगिदिन्छु, गरम रहेछ त।
ल यो तारो दुईजनाले निकाल्नु। त्यो र त्यो एकै ठाउँ हो।
कविता सनसेट हेर न कति राम्रो।
बबितालाई बोकाउनु, बबितालाई, बबितालाई बोकाउनु, बबितालाई बोकाउनु, बबितालाई
भिजिहालेछन् पानीले। ल बोक्यो एकपट्टि बजाउँ भयो सक्छ सक्छु भनेको म
बजाउनु सक्छ? म सक्छु। सक्छु भनेको भनेको क्या।
यता नि भिजेछ हात दिने
केले पानीले?
यो बोराहरू यो डाक्ला यता पुरै सफा
खोइ
सक्छ।
गर्नु ल। त्यो एउटा
अम्ला खिच न त।
यहाँ चाहिँ बोक्नु न यता।
सक्दैन हौ यसले।
उकी के छ रे, खै सक्दैन, म बोकिदिन्छु ल, म बोकिदिन्छु म।
ए
ल जाउँ त, बबिता र म बोक्छु।
के को पानी? पानी परेन ए दिन्छु, पानी परेको थियो बोक्नु।
अलिक कसेर गर न। ल बबिता यसरी बोको घलप्प हो।
पानी परेको थियो र
ल हो, नल कसेर यता हिँड न यता।
आमाले
ऊ त्यहाँको पानी हो क्या, बाटोको सबै फोहोर पानी।
यो पनि धुनुपर्छ, यो पनि।
धुन्छन्, को सक्छ त्यत्रो धुन?
कविता
एकछिन एकछिन एकछिन
बिग्रेका rice cooker, pressure cooker, gas चुलो, मिक्सर मेसिन र स्टिल दराज ग्यारेन्टीको साथ मर्मत गरिन्छ।
लाग्दैन लाग्नु
ल एउटा खाट अस्ति दिदीले दिनुभएको थियो, यो एउटा यो रहेछ नि त, यतिको भएदेखि खाट चाहिँ दुईटा भयो। तर ओढ्ने ओछ्याउने चाहिँ गतिलो रहेनछ है, त्यो त फोहोर हुन्छ।
किन्नु त छैन नै।
ल
झन्नै मारेन। अनि यो किन ल्याएको यो?
त्यो त्यसमा लाउने सेट होइन त्यो। बोक्थ्यो ए
अँ लाग्छ है।
टाङ होइन हौ आन्टी, खुट्टा।
भित्रै लानु, भित्रै यो भित्रै लानु, भित्रै जोड्नु।
कहाँ कुन कोठामा जोड्ने त्यही कोठामा राख्नु।
उँधो कोठामा कविता र बबितालाई ठुलो जोड दिनु के।
भित्र जोडिदिनु।
यो अलिक यसलाई दुई तिनवटा किला यो खाट हजुर। उयो आउने बबिता हो, अर्को कविता हो। ल्याउ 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 ल्याउ।
के छ हौ यहाँ चाहिँ?
यो कविता लान्छ।
सक्दैन।
त्यो
त्यो त सकिँदैन।
त 7 किलो छ त्यो बोक्नु जुर्क यता।
यो पलङ जोड्ने के ऊ ल्याछ, रिन्च ल्याछ। पलङ केले घुसेको रिन्च छ?
त्यो लकवाला हो।
पस्ने हो क्या?
ए लकला हो।
ए आफै बोक्ने, यो त सकिँदैन। सक्दैन र सक्दैन।
जोडिदिउँ त, खुल्ला खुल्ला खोलेर ल्याएको नसक्यो।
लु कसो कसरी ऊ त्यो अटोवाला दाइले 1.5 घन्टा लाग्यो।
1.5 घन्टा लाग्यो मलाई खोल्नु। अनि सुरुमा खुट्टा राख्नु
पोछा चाहिँ कहाँ लाउने? यहाँ त सब माटै माटो हुन्छ।
ल के लाउनु
पोछा चाहिँ यहाँ माटै माटो हुन्छ।
यहाँ? पोचा किन लाउनु त? उता पोचा लाउने हो, यहाँ गइहाल्ने।
लाउँदै गएपछि जान्छ नि, यहाँ पनि लाउनुपर्छ।
लाउँदै गएपछि यो पनि जान्छ नि त। ए पोचा पनि किनेर ल्याएछ नि त। हो यस्तो यो हो, यसैले यसो यसो गर्नु हो।
चाहिएकै यही
ठिक ठिक ठिक। अब यो गर्दै गएपछि यो बिस्तारै हो, यो ठिक छ। यो सरफमा भिजाउँदै यस्तो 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 गर्नु हो यो है। लाइन छैन, ए छ है। ल है माला यहाँ चाहिँ हामीले चाहिँ हिजो चाहिँ यो फ्यान पनि हालिदिएको छौँ, किनभने कविता र बबिता यहाँ सबैलाई चाहिँ एकदम गर्मी पनि हुन्छ भनेर यो फ्यान चाहिँ बेलुका हामीले फ्यान पनि राखिदिइसकेका छौँ। यहाँ नजिक यो फ्यानको स्विच अफ गरेर यतापट्टि छोड त, यतापट्टि पनि यो कोठामा पनि फ्यान राखिदिएको छौँ हामीले। यहाँ नजिक चाहिँ अब यो पलङ जोडेर यहाँ कविता र बबितालाई यहाँ हामी मिलाएर यो पलङ पनि जोडिदिनेछौँ होइन। यो जोडौँ ल त पहिला। यो कसो कसो गरी हो लु त, एकछिन कतापट्टि राखौँ हौ भनेपछि
यसलाई चाहिँ जोड्नु यसरी यतै राख, यसरी।
यसरी राख्ने हो। ल यहाँ एउटा खाट राख्छु कि दुईटा खाट राख्छु?
एउटा
यहाँ त अब त्यही एउटै पलङ हुन्छ, दराज बस्छ होला, अट्दैन होला त।
दराज।
अर्को उता राख्नु त्यसो भए।
अर्को सानो सानो त उता हो, यति आइपुगिहाल्छ, यति आइपुग्छ यो।
ठुलो। ए कहाँ यति आइपुग्छ, यहाँ आइपुग्छ।
होइन, दराजै पनि त्यस्तै भयो भने उतै राख्दा पनि केही फरक पर्दैन।
यहाँ यसले कति ऊ हुन्छ त्यो अनुसार
अब यो कवितालाई अलिकति लामो उ गर्नुपर्छ नि त, यता उता उसले उ गर्नुपर्छ, त्यो भएर यो कुन चाहिँ तल हो? यो तल हो
यो खुट्टा हो त।
यसरी उहिले बाहिर ल्याएको यति हुन्छ।
यसरी।
त्यसरी
ल यसको खोइ कस्तो लक छ अरे।
अर्को खुट्टा अठ्या कविता। कत्रो लामो हुन्छ रुखमै।
ल यहाँ अठ्याउ त, यहाँ अठ्याउ अठ्याउ।
यो उँधो हो, त्यो उँधो हो, हेर मिल्दैन, मिल्दैन फेरि,
त्यो उँधो हो
उँधो उँभो जता भए पनि हुन्छ होइन र?
होइन?
हुँदैन, मिल्दैन।
ए हुँदैन, कस्तो यस्तै हो।
यो यतै हो। त्यो त्यतै हो, त्यो व्हाइट कलरको
अब
त्यो यतैमा
देख्नुपर्छ नि त होइन?
कुन कुन भाग माथि हो? यो भाग माथि हो,
अगाडि
यो भागमा बस्नुपर्छ त्यो
यो दुलोमा, यो दुलोमा।
त्यो त यो माथि होइन, त्यो दुलोमा।
दुलोमा।
ल
है, त्यताको चाहिँ हो कि यताको चाहिँ हो?
कसरी यो कसरी हाल्ने? यसरी हो।
ए हामीले
अब अलिअलि उता ला त, खतरा बनाएको छ लकहरू त। भइसक्यो त होइन।
अर्को अब अर्को चाहिँ पस्नु मान्दैन।
ल अब अलिक उता ला त, पस्नु मान्दैन, पसाउनुपर्छ
कत्रो लामो हो, लामो। एउटा लामो छ, एउटा छोटो खालको छ क्या।
ढुङ्गा दियो त, यो
ढुङ्गा। ए
ढुङ्गा ल्याउनु।
यो खोल्नु त मैले खोल्ने, मैले खोल्नु गरेको है।
पसिसक्यो होइन, आइडिया भयो भने खोल्नु पर्न पसिहाल्छ।
अहिले चाहिँ खोल्नुलाई सक्दिनँ यो
कस्तो खै छोड त, अलि ठुलो ल्याउ खै।
अलि ठुलो ल्याएन,
कति ठुलो ल्याएको भयो।
होइन भयो भयो अलिक उता लगा त, यो हल्लिएछ नि त होइन।
मजाले कराउँछ नि यो बेग्लै सुत्दाखेरि।
मार्तल नभएपछि ढुङ्गोले पनि काटी ठोक्ने हो होइन।
मेरो छ नि अर्को, उहाँ छ नि।
ल नरम है।
यो भयो।
त्यो कुचो ल्याउ बबिता।
कुचो घुचो यसको यस्तो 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 यसको
यो चाहिँ एउटा पस्नु मान्दैन कि यो।
पस्न मान्दैन, यो के भएर पस्न नमानेको?
त्यो सजिलै पस्छ क्या, त्यो कता ब्यालेन्स मिल्यो भने त फेरि।
होइन, एउटा मिल्दैन क्या,
एउटा यहाँ मान्दैन क्या,
ठुलो ठुलो सुरुमा यिनीहरू पनि चाहिने हो। कति नै चाहिँ बसेर यहाँ यति यहाँ यति त बस्नु।
ए यस्तो भएको रहेछ नि त। यसलाई यहाँ पस्नलाई एउटा उ ल्याउनु त, यस्तो गर्नुपर्छ। यहाँ पक्रिनु त कविता लामा, यता एउटा खुकुरी छ, खुकुरी
छैन नि खुकुरी, केही छैन काट्ने कुरो त
के छ?
म पनि गाउन ल्याएको।
खुकुरी पनि छैन।
ल्याएन, बिर्सेछ त ल्याउनु।
यसलाई अलिक यता मतिर ठेल त यता।
यसकै दिमाग खराब भयो।
यसकै दिनमा खराब हो।
यही ठाउँमा।
पख न, यस्तो गरेर यो यस्तो हुन्छ कि।
अनि यो त अनि यो सेकेन्ड यो किनेको 20-25 वर्ष भएको होला, सेकेन्ड ह्यान्ड हो क्या यो।
ए आमामा हो त, यो त छिराउनै गाह्रो हुँदो रहेछ त हौ।
एउटा छिर्छ एउटा छिर्दैन।
यसलाई यहाँ ठोक्नु चाहिन्छ के। ओफ गर्मी भयो भएन हौ, खुकुरी जस्तो
भयो भयो।
फ्यान चलाउ न बबिता।
भए चाहिँ हुन्थ्यो कि।
यसलाई पस्यो।
एउटा पस्यो, एउटा पसेको छैन होइन।
अहिले झन्झङ गरेर छोडेन।
ओइ ढुङ्गा दियो त, यता ढुङ्गा,
एउटा ठुलो ढुङ्गो ल्याउ त, उताबाट मिलाएर हाल।
उता यसमा यसरी ढेकाल्दै उता।
उता कविता त्यहाँबाट यता धकेल त,
त्यसरी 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 ढल्काउनु
कि उहाँ भित्तामा ड्याङ पार्ने। खै छोड त दादा, पख
हुँदैन उता।
ल होइन होइन, हान हान लु।
ओइ ठुलो छैन।
त्यो हान त।
बस यति नै हो।
कहाँ होइन नि, यो लकै छिरेको छैन, छैन नि त। ए के खालको रहेछ हौ यो, अल्टर बनाएछ नि त। ऊ त्यहाँ ऊ गर त होइन, ऊ त्यहाँबाट पल्लो घरबाट दाउ मागेर ल्याउ त एकछिन।
छैन, हुन्न, मान्छे हुन्न।
उयो घरमा मान्छे हुनुहुन्न, ऊ त्यहाँ गएर एकछिन होइन खुकुरी दिनु भनेर लिएर आऊ त। खुकुरीको यस्तो ट्याक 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 उकालो हालेपछि जान्छ क्या यो। अनि हेर।